प्रधानमन्त्री केपी शर्मा ओली युरोपेली मुलुक स्पेनको औपचारिक भ्रमणमा असार 14 गते नेपालबाट दोहा हुँदै स्पेन भ्रमणमा गई असार 22 गते सोमबार स्वदेश फर्कनुभएको थियो। संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेसको निमन्त्रणामा प्रधानमन्त्री ओली 14 गते स्पेन भ्रमणमा निस्कनुभएको थियो। स्पेनका लागि आफ्नो औपचारिक भ्रमणमा तामझामका साथ 28 सदस्यीय प्रतिनिधि टोलीको नेतृत्व प्रधानमन्त्री ओलीले गर्नुभएको थियो। भ्रमणको क्रममा उनले स्पेनको रियल म्याड्रिडका अधिकारीहरूसँग समेत भेटेका थिए। रियल म्याड्रिडको रङ्गशाला भ्रमण समेत गरेका थिए। यसरी आफ्नो भ्रमण सफल बनाई नेपाल फर्किएका प्रधानमन्त्री ओलीले जंगबहादुर राणाको झझल्को दिनुभएको थियो। उनले कार्यवाहक प्रधानमन्त्री काङ्ग्रेसको नेता उपप्रधानमन्त्री प्रकाशमान सिंहलाई जिम्मेवारी दिनुभएको थियो। भ्रमणको क्रममा प्रधानमन्त्री ओलीले आफूले समयभन्दा अगाडि नै शेरबहादुर देउवालाई 10-15 दिन अगाडि प्रधानमन्त्री पद सुम्पिने अभिव्यक्ति समेत दिनुभएको थियो। जंगबहादुर राणा विक्रम सम्वत 1874 मा गोर्खाको बालुङमा जन्मिनुभएको थियो। उनको नाम वीर नरसिंह कुँवर थियो। उनी सानोदेखि नै आँटिलो, चातुर्य र दूरदर्शी साहसी स्वभावका थिए। उनले नेपाली सेनामा सुबेदार पदबाट सेनामा भर्ती भएका थिए। पछि उनी जर्नेल हुँदै आर्मीको चिफ जेनरल हुँदै प्रधानमन्त्री भए। उनी श्री 3 प्रधानमन्त्री भए र आफ्नो भाइहरूका साथ रोल कलमा भाइहरूलाई जर्नेल बनाएका थिए। आफूपछिका प्रधानमन्त्री हुने एग्नेट प्रथा सुरुवात गरेका थिए। जंगबहादुर राणा आफू देशको प्रधानमन्त्री र श्री 3 भएकोले जहाँ जान्थे उनले 19 तोपको सलामी पाउँथे। उनी बेलायत भ्रमणमा जाँदा समेत तामझामका साथ 19 तोपको सलामी पाएका थिए। उनले तत्कालीन समयमा शक्तिशाली राष्ट्र बेलायतको महारानी भिक्टोरियासँग भेटवार्ता समेत गरेका थिए। के जंगबहादुर राणा नेपालको सबैभन्दा शक्तिशाली प्रधानमन्त्री हुन्? उनी युरोप भ्रमण जाँदा तामझामका साथ गएका थिए भने बेलायतबाट फर्कँदा उनलाई हेर्न लखनऊमा करिब 5 लाख मानिस जम्मा भएका थिए। उनले तत्कालीन शक्तिशाली देश बेलायतको महारानीसँग भेट गरी विभिन्न गरगहना, बाघका छाला लगायतका उपहार दिएका थिए। उनी बेलायत भ्रमण गरी नेपाल सार्वभौमसत्ता सम्पन्न देश हो भनेर विश्वमा एक किसिमको सन्देश दिन चाहन्थे र बेलायत कतिसम्म शक्तिशाली छ भनेर बुझ्न चाहन्थे र बेलायतको नीति, अन्य देशलाई हेर्ने दृष्टिकोण कस्तो छ र नेपालसँगको सुगौली सन्धिमा उनीहरूको बुझाइ के छ र बेलायतमा कस्तो शासन र सिस्टममा चलेको देश हो भनेर हेर्न चाहन्थे। बेलायत गएपछि जङ्गबहादुरले त्यहाँको शासन पद्धति विकास देखेर चकित बने। पछि उनले आफ्नो लामो यात्रा तामझामका साथ पुरा गरी सफलतापूर्वक पुरा गरी त्यहाँबाट फर्कँदा रेडियो समेत बोकेर ल्याएका थिए। उनले नेपालमा नयाँ मुलुक भनेर चिनिने कैलाली, कञ्चनपुर, बाँके, बर्दिया 4 जिल्ला रानीबाट उपहार स्वरूप फिर्ता पाएका थिए। जङ्गबहादुरले बेलायतको विकासबाट प्रभावित भएर यसको कारण बुझे। शिक्षा यसको महत्त्वपूर्ण पक्ष रहेको साथै यस कुराबाट प्रभावित भएर उनले नेपालमा दरबार हाई स्कुलको स्थापना समेत गरेका थिए। बेलायतबाट अङ्ग्रेजी शिक्षक ल्याएका थिए, तर त्यस स्कुलमा राणाका छोराछोरी मात्र पढ्न पाउँथे। उनले नेपालमा अन्य जनताका छोरा शिक्षित भएमा जहानिया राणा शासन अन्त्य हुने बुझेका थिए। आफ्नो शासनकालमा जङ्गबहादुरले अङ्ग्रेजहरूसँग सम्बन्ध सधैँ नजिक बनाएका थिए। उनले नेपालमा विभिन्न सुधारका कार्यहरू समेत सुरुवात गरेका थिए। उनले नेपालको सती प्रथा अन्त्य गर्न सुरुवाती कदमहरू चालेका थिए भने यसमा उनले पूर्ण सफलता भने पाएका थिएनन्।